17,000को रगतमाथि चाहिँ तपाईँको चाहिँ होली खेलियो। आज त्यो के को लागि त? के रेणुदालाई मेयर बनाउनलाई 17,000 मान्छे मारिएको? के बिना मगरलाई मन्त्री बनाउनलाई 17,000 मान्छे मारिएको? यही तपाईँको चाहिँ दुबई र तपाईँको अमेरिकामा मोजमजा गरेर 50औं वर्षगाँठको बिहा गर्नलाई चाहिँ 17,000 मान्छे मारिएको?
राजावादीको रूपमा आफूलाई चिनाउँछन्, राजावादीको रूपमा वकालत गरिरहेछन्, राजा फर्काउनु पर्छ भनेर लागिरहनु भएको छ। उहाँहरू पनि आफ्नो स्वार्थभन्दा माथि उठेको देखिँदैन, केही न केही स्वार्थ देखिन्छ। सायद 100मा 5 जना मात्र देश र जनताको हितमा सोचेको जस्तो, आफ्नो स्वार्थभन्दा माथि सोचे जस्तो, बाँकी 95% त त्यही लोभ र लालचमा नै फसेको, आफ्नो स्वार्थको लागि गरेको देखिन्छ। भोलि राज संस्था फर्किहाल्यो भने त त्यही 95 व्यक्ति नै जाने होला त्यहाँ, अनि तिनले देशका लागि कसरी काम गर्न सक्छ?
तपाईँको प्रधानमन्त्री नै अब चाहिँ स्कुलको मुख नदेखिया छन्। तपाईँका चाहिँ 8 क्लास फेल तपाईँको चाहिँ परराष्ट्र मन्त्री छ। हेर्नुहोस्, अब तपाईँका चाहिँ चरित्रविहीन मान्छेहरू चाहिँ ल्याएका छन्। तपाईँको चाहिँ श्रीमतीको नाममा सारा सम्पत्ति लुकाएका मान्छेहरू मन्त्री भएर देखा परेका छन्।
त्यो चाहिँ कसले सिफारिस गर्ने राजालाई? जनताले निर्वाचित गरेर पठाउने अथवा त्यहीभित्र छनौट गर्ने?
होइन, त्यो त होइन, त्यो त सुन्नु न, राजाको शासन चाहिँ उसले के भन्छन् भनेको छ भने
हिजो दलहरू हाबी भइसकेपछि जो नेपाली जनता थिए नि, ती चाहिँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई फलानु ज्ञानेन्द्र देश छोड भन्ने खालको जुन नारा लाए नि, त्यहाँ स्वार्थ देखेर दलहरूको पछाडि लागे। अहिले ती दलबाट केही पनि नपाएपछि अब अहिले फेरि राजा आऊ देश बचाऊ भनिरहेछन्।
आज विप्लवहरूले जो हिंसाका कुराहरू गरिरहेका छन्, कुरा उठाइरहेका छन्, उनीहरूलाई कुन नैतिकताले तिमीहरू हिंसा गर्न हुँदैन भनेर सरकारले भन्न सक्छ भन्नुहोस् त? जो आफू हिंसाबाट आएको हुँ भनेर गर्व गर्छ त्यसले चाहिँ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझी हुनुहुन्छ। शेखर दाई, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
लामो समयदेखि नै तपाईँहरू राजावादी भन्नुहुन्छ, राजा फर्काउँछु भनिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामीले राम्रो काम गरिरहेका छौँ, विकास गरिरहेका छौँ, तर विकास उहाँहरूले देख्नु भएन भन्नुहुन्छ। किन तपाईँहरू बढी यो सरकार र प्रधानमन्त्रीलाई आलोचना गरिरहनु भएको छ?
उहाँहरूको यो लोकतन्त्र आएपछिको सबभन्दा ठुलो प्रोजेक्ट भनेको मेलम्ची खानेपानी आयोजना, जुन चाहिँ 7 वर्षमा 17 अरबमा बनाउने भनेर त्यो तय भएको थियो। तर आज झन्डै झन्डै 30 वर्ष हुन लाग्यो र 27 अरब रुपियाँ खर्च भइसक्यो, त्यो निर्माण भएको छैन। अनि तपाईँको चाहिँ अब सरकारका हालै भनौँ न, अब यो सरकार आएपछिकै कुरा हेरौँ, तपाईँको चाहिँ एनसेलले जो 4G सेवा चाहिँ लागू गर्यो, कार्यान्वयन गर्यो, त्यो प्राइभेट कम्पनी थियो, त्यसले चाहिँ झन्डै झन्डै तपाईँको 6-7 अरबमा 4G सेवा उपयोग गर्यो। तर अब अहिले चाहिँ तपाईँको चाहिँ एनटिसी, हाम्रो चाहिँ नेपाल टेलिकमले तपाईँको चाहिँ 18 अरब रुपियाँको लगानी गरिरहेको छ।
ठिक छ, त्यसो भए त यो सरकारले काम गरेन, सरकारको विरोध गर्न पाउनुहुन्छ तपाईँहरू, व्यक्तिको विरोध गर्न पाउनुहुन्छ, तर व्यवस्था नै हटाउनु पर्छ, व्यवस्था ठिक भएन, यो त कुनै विकल्प त होइन नि।
होइन, व्यवस्थामाथिको प्रश्न हामीले किन गरेको भन्नुहोला भने संविधान कार्यान्वयन गर्नलाई हामीलाई 20 खरब प्रति वर्ष खर्च आउँछ। यसमा साधारण खर्च नै हाम्रो रिभेन्यू, हाम्रो इन्कमले साधारण खर्च नै नभ्याउने अवस्था छ, बुझ्नुभयो? यसमा यति धेरै अधिकारका कुरा लेखिया छ, जनतालाई छलेको भन्छु म चाहिँ, तपाईँको जनताको भावनामाथि खेलवाड गरेको भन्छु।
त्यसो भए त संविधान संशोधन गर्न सकियो नि।
होइन, संविधान संशोधनले मात्रै किन पुग्दैन भन्नुहोला भने तपाईँको यसको मूलभूत कुराहरू नै तपाईँको चाहिँ यी राष्ट्रको लागि चाहिँ उपयुक्त छैनन्,
ए, यो संविधानले, यो सरकारले नेपाली जनताको भावना समेट्न सकेन।
सकेको छैन। सबभन्दा ठुलो कुरो त के छ भन्नुहोला भने संसारको कुनै पनि संविधानमा हिंसामा गर्व गरेको पाइँदैन। यसले चाहिँ जनयुद्ध, जनआन्दोलन जस्ता हिंसा जो कामहरू भयो नि, त्यो हिंसामाथि गर्व गरेको छ। जब संविधानले हिंसामा गर्व गर्छ भने तपाईँको चाहिँ के यसले चाहिँ जहिले पनि हिंसा गर भनेर जनतालाई प्रशय गरे देखिँदैन र? र यो कारणले आज विप्लवहरूले जो हिंसाका कुराहरू गरिरहेका छन्, उठाइरहेका छन्, उनीहरूलाई कुन नैतिकताले तिमीहरू हिंसा गर्न हुँदैन भनेर सरकारले भन्न सक्छ भन्नुहोस् त? जो आफू हिंसाबाट आएको हो भनेर गर्व गर्छ त्यसले चाहिँ अरूले हिंसा गर्न हुँदैन भनेर कुन नैतिकताले भन्ने? त हिंसालाई यसले चाहिँ रिकग्नाइज गर्यो। त संसारमा कुनै पनि संविधानमा हिंसामाथि गर्व गरेको हुँदैन, हिंसालाई रिकग्नाइज गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यसको प्रस्तावनामै एउटा गलत छ। दोस्रो कुरो यसले चाहिँ नेपालको स्वाधीनता चाहिँ स्वतन्त्रताको वकालत गरिरहेको छ, बुझ्नु? मतलब त्यो हामीले गर्दा ल्यायौँ। नेपालमा कहिले पराधीन थियो नेपाल? नेपाल कहिले स्वतन्त्र थिएन। यसरी हामीहरू पुर्खाहरूले चाहिँ जो नेपाल बनाए, निर्माण गरे, नेपाललाई 250 वर्षसम्म जो स्वाधीन बनाएर ल्याए, स्वतन्त्र बनाएर ल्याए, होइन, ती पुर्खाहरूले गरेको कामलाई यिनीहरूले चाहिँ ठाडै इन्कार गरेर के गर्नु खोज्यो?
तर नेपालको इतिहासमा हेर्ने हो भने राजा त्रिभुवन सँगसँगै वैदेशिक हस्तक्षेप भएको देखिन्छ।
होइन, त्यो एक किसिमले त्यसरी चाहिँ त्यसलाई चाहिँ इन्टरप्रेट गरेका छन्, होइन। तर हामीले बुझ्नुपर्छ के भन्नु होला भने राजा त्रिभुवनलाई जो दिल्लीमा 72 घन्टासम्म उनी थुनामा थिए, तर उनले नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्तामा कहीँ पनि सम्झौता गरेका छैन।
ठिक छ, त्यो एउटा इतिहास भयो। तर आज हामीले आजको इतिहासको जगमा 21औं शताब्दी भइसकेको छ, फेरि त्यही पुरानै राज संस्था किन फर्काउने? नेपाली जनताले त्यो नचाहेको पनि हुनसक्छ। देश परिवर्तनशील छ, संसार परिवर्तनशील छ, जनताको चाहना र माग पनि फरक हुन सक्छ। यसैलाई सुधारेर राम्रा व्यक्तिहरूलाई अगाडि सारेर नेतृत्वमा ल्याउँदा त उपयुक्त नै होला। फेरि राजा ल्याउने, त्यसपछि फेरि त्यही व्यक्तिहरूलाई समेट्ने, उनीहरूसँग त कुनै भिजन पनि देखिँदैन, केही गरिएको पनि देखिँदैन।
जब हामीले तपाईँको चाहिँ दलीय सिस्टममा गयौँ नि, हामी दलीय सिस्टममा गइसकेपछि दलका नेताहरू चाहिँ राष्ट्रवादी कुरामा, राष्ट्रियताको पक्षमा अड्न नसकेको अवस्था भयो।
ए
उनीहरूले चाहेर पनि अड्न नसक्ने, बुझ्नु भएन?
अह
त्यो अवस्था भइसकेपछि हामीलाई एउटा दलीय तन्त्रभन्दा बेग्लै किसिमको एउटा कुनै दलमा जान नपर्ने, एउटा चाहिँ सबै नेपालीको चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा हामीले राज संस्था राखेको हो। त्यसरी राज संस्था राखेर त्यसलाई विवाद रहित बनाएर सबै दलले, सबै नागरिकहरूले त्यसलाई तपाईँको चाहिँ त्यसको चाहिँ केन्द्रमा साझाको रूपमा राख्दाखेरि के भन्नु होला भने बाह्य शक्तिहरूको जुन प्रभाव छ नि त्यसमा ढल्किन पर्ने अवस्था आएन, नपर्ने भयो, बाध्यतामा नपर्न पर्ने भयो, त्यो अडानमा बस्न सक्ने भयो। त्यसले हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियताको रक्षा गर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँको चाहिँ आज हेर्नुहोस् त, विश्वमा 197वटा क्रिस्चियन मुलुकहरू छन् है। कतिवटा चाहिँ तपाईँको हेर्नु 35, 40, 50वटा तपाईँका चाहिँ मुस्लिम मुलुकहरू छन्। आज विश्वमै 1.25 अरब हिन्दूहरूको तपाईँको एउटा आस्थाको केन्द्र, तपाईँको एउटा चाहिँ विश्वमा एउटा चाहिँ हाम्रो नौलो एउटा चाहिँ उच्च स्तरको एउटा चाहिँ हाम्रो पहिचान, बुझ्नु भएन, हाम्रो स्वाभिमान, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, जसको कारणले हाम्रो दुईवटा कुरो चाहिँ एउटा हाम्रो छुट्टै परिचय विश्वमा र एउटा अर्को तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनको माध्यमबाट देशको इकोनोमीलाई फाइदा पुगिरहेको कुरा थियो नि।
अह
त्यो कुरा आज चाहिँ किन हटाइयो त? कुन चाहिँ नेपालीलाई सोधियो? हिजो यही संविधान बन्दाखेरि पनि तपाईँको चाहिँ सर्वाधिक बढी चाहिँ यसैको विषयमा है
त्यो त तपाईँहरूको एङ्गल हो विश्लेषण गर्ने, व्याख्या गर्ने। तर नेपालको इतिहासमा अहिले जुन खालको अवस्था सृजित भएको छ, खास गरी नेताहरूले आफ्नो स्वार्थका लागि काम गरे, बेइमान गरे, देशको निम्ति काम गरेन, त्यो कारणले यो अवस्था सृजित भयो नि त। मुख्य कारण त त्यो हो नि, होइन?
हो।
अब अहिले राजावादीको कुरा गर्दाखेरि सम्भवतः जो राजावादीको रूपमा आफूलाई चिनाउँछन्, राजावादीको रूपमा वकालत गरिरहेछन्, राजा फर्काउनु पर्छ भनेर लागिरहनु भएको छ, उहाँहरू पनि आफ्नो स्वार्थभन्दा माथि उठेको देखिँदैन। केही न केही स्वार्थ देखिन्छ। सायद 100मा 5 जना मात्र देश र जनताको हितमा सोचेको जस्तो, आफ्नो स्वार्थभन्दा माथि सोचे जस्तो, बाँकी 95% त त्यही लोभ र लालचमा नै फसेको, आफ्नो स्वार्थको लागि गरेको देखिन्छ। भोलि राज संस्था फर्किहाल्यो भने त त्यही 95 व्यक्ति नै जाने होला त्यहाँ, अनि तिनले देशका लागि कसरी काम गर्न सक्छन्?
नै सुन्नुहोस् न, यस्तो हुन्छ, तपाईँको चाहिँ
अहिले लबिङ गरेको त त्यही होइन।
जहाँसम्म राजावादीको प्रश्न गर्नुभयो, यसमा के छ भन्नुहोला भने राजा ज्ञानेन्द्र तपाईँले हेरिरहनु भएको छ, आज चाहिँ सबभन्दा ठुलो साख उहाँकै बाँकी छ एउटा सदाचारिताको विषयमा र जुन किसिमको उहाँले एउटा चाहिँ राज्यप्रतिको होइन राष्ट्रप्रतिको जुन एउटा चाहिँ अडान राखेर चाहिँ मुलुकभित्रै बस्नुभयो र जनताको घर दैलोमा
अह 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 त्यो त उहाँको ठुलो ट्याग हो।
होइन त्यो गरिरहनु भएको छ, त्यसले पनि एउटा साख बढेको अवस्था छ।
अह अह
तर तपाईँले भनेको कुरा ठिक हो, राजावादी पनि दुई किसिमको देखिन्छ।
अह
तर वास्तवमा राजावादीहरू चाहिँ जनमुखी हुनुपर्छ, नागरिकमुखी हुनुपर्छ र उनीहरू नागरिकसँग जोडिनुपर्छ, नागरिकको समस्यासँग जोडिनुपर्छ, भुइँ मान्छेसँग जोडिनुपर्छ।
अह हो। होइन, राजा ज्ञानेन्द्रको विषयमा त कुनै पनि आलोचना छैन, टिक्का टिप्पणी छैन। उहाँले नेपालमा जुन खालको धैर्यता देखाउनु भएको छ, जुन राष्ट्रवादी देखाउनु भएको छ, उहाँलाई त हामीले सल्युट गर्नै पर्छ।
हो, जनआकर्षण पनि बढेको छ।
जनआकर्षण पनि बढेको छ। तर जो राजाका पछाडि लागेका छन् नि, ती व्यक्तिहरू सही छैन भनेर त स्वयं ज्ञानेन्द्र शाहले नै भन्नुभएको छ।
हो, राजाले पनि अब अस्तिको एउटा चाहिँ एउटा साथीको अन्तर्वार्तामा पनि भन्नुभयो भन्ने कुरा आयो होइन। यसमा प्रश्न के छ भने राजाको मुख्य भनाइ यसमा के देखिन्छ भन्नुहोला भने तपाईँको चाहिँ राजावादीहरू चाहिँ नागरिकवादी बनुन्, उनीहरू जनसेवी बनुन्, उनीहरू जनतालाई काम आउन्, राष्ट्रलाई काम आउन्, जनमुखी बनुन्, उनीहरू चाहिँ भुइँ मान्छेका लागि काम गरून्, ता न कि तपाईँको गणेश परिक्रमा गरेर तपाईँको चाहिँ खालि राजाको अगाडि पर्ने र चाहिँ राजाको अगाडि परेर चाहिँ त्यो किसिमको एउटा चाहिँ चाकडी प्रथा भन्छ नि, त्यस्तो नगरून् भन्ने चाहिँ राजाको मनसाय होला।
तर अहिले राजावादीको नाममा जो सडकमा छन्, अभियानमा छन्, उनीहरूमा त त्यो खालको गुण त पटक्कै देखिँदैन।
नै यो खालि तपाईँले चाहिँ यो टी सर्ट लाउने र उसलाई मात्रै याद गर्नुभयो होला।
अह
नै अहिले नेपालमा के छ भन्नु होला भने राजावादी तब्काहरू पनि धेरै सङ्ख्यामा उनीहरू जनताका पुगिरहेका छन्।
अह
हामी नै पनि तपाईँको चाहिँ
होइन, मैले धेरै राजावादीहरूलाई भेटेको छु, उहाँहरूको विचार धारणा छुट्टा छुट्टै छ, उहाँहरूको कित्ता पनि छुट्टा छुट्टै छ। भनेको एकले अर्कोलाई नमान्ने, मेरो विचार मात्र सही हो, मेरै विचारलाई अङ्गीकार गरेर अगाडि जानुपर्छ भन्ने अहङ्कार त फेरि छ नि त्यहाँ।
यस्तो जहाँसम्म राजावादीहरू सङ्गठन धेरै बढिरहेको छ र अहिले चाहिँ तपाईँको के छ भने राजाका पक्षमा जनलहरहरू र चाहिँ जनताको चाहिँ मुड, जनताको मनस्थिति राजातिर फर्केको अवस्था छ।
अह
त्यसले गर्दाखेरि दिन प्रतिदिन राजावादी सङ्गठनहरू खुलिरहेका छन्। तपाईँको हाम्रो नै तपाईँको सम्पर्कमा पनि झन्डै झन्डै हजारवटा सङ्गठन आइसक्यो होइन।
यसलाई यसरी पनि व्याख्या विश्लेषण गरौँ। तपाईँको कुरालाई मैले रोकेँ। हिजो दलहरू हाबी भइसकेपछि जो नेपाली जनता थिए नि, ती चाहिँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई फलानु ज्ञानेन्द्र देश छोड भन्ने खालको जुन नारा लाए नि, त्यहाँ स्वार्थ देखेर दलहरूको पछाडि लागे। अहिले ती दलबाट केही पनि नपाएपछि अब अहिले फेरि राजा आऊ देश बचाऊ भनिरहेछन्।
केही मान्छे त्यस्ता पनि छन् जो दलसँग तपाईँको चाहिँ वितृष्णा भएर आएका पनि छन्, दलमा ठाउँ नपाएर आएका पनि छन् होइन।
अह
कतिपय कुराहरू चाहिँ तपाईँको राष्ट्रिय चाहिँ परिस्थितिलाई हेरेर पनि छ, दलको पर्फर्मेन्स हेरेर अहिलेसम्म दलले देशलाई के दियो त, जनतालाई के दियो त होइन, त्यसबाट फ्रस्ट्रेट भएर अब राजै ठिक छ भनेर चाहिँ एउटा निर्क्योल गरेर निष्कर्ष बनाएर आएका मान्छेहरू पनि छन् छ।
अह स्वार्थ पनि मिसिएको छ त्यहाँ।
र होइन केही न केही अब मानवीय स्वार्थ त हुन्छ पनि कतिपय मान्छेहरूमा। तर के म देख्छु भन्नुहोला भने स्वार्थी झुन्डबाट मात्रै परिवर्तन चाहिँ आउँदैन। परिवर्तनको लागि मुलुकको लागि त्याग, तपस्या, मेहनत होइन, जुझारू चाहिँ हुनैपर्छ। जनताको काम नगरिकन, राष्ट्रको काम नगरिकन तपाईँको चाहिँ आउँछु भनेर कसैले सोध्छ भने त्यो दिवा स्वप्न हुन्छ।
लामो समयदेखि नेपालीको आचरण नै भइसकेको छ, सरकारलाई प्रतिपक्षले अथवा सरकारभन्दा जो बाहिर छन् उनीहरूले जहिले पनि सरकारको विरोध गर्छन्, आलोचना मात्र गर्छन्। जब आफू सत्तामा पुग्छन् अनि केही पनि गर्दैन। यो लामो समयदेखि दोहोरिरहेछ के।
ठिक छ, अहिले यस्तो छ इतिहासमा तपाईँको चाहिँ जब यो अब भनौँ न जुन दलीय राजनीतिहरू आयो त्यसमा त यो प्रवृत्तिहरू त व्यापक देखियो, त्यो जनगुनासै छ।
अह
उनीहरूले सत्ता केन्द्रित राजनीति गरिरहेका छन्, मूल्य र मुद्दालाई छोडेका छन्, होइन, मुलुकलाई केन्द्रमा राख्न सकेनन् भन्ने हामीहरूको आरोपै छ। हामी आज राजावादी किताबभित्रै पनि हामीले यो कुराहरू बहसमा ल्याइरहेका छौँ।
ठिक छ तपाईँ, हजुर
अब हामीले गणेश परिक्रमा होइन, अब हामीले जनताकै सेवा गर्नुपर्छ, जनताको आवाज लिएर हिँड्नुपर्छ, जनताको काम गरेर हिँड्नुपर्छ भनेर चाहिँ हामीले यी भनाइहरू राखिरहेकै छौँ।
ठिक छ। तपाईँहरूको निष्कर्ष भनेको यो गणतन्त्र व्यवस्था नेपालमा उपयुक्त भएन, अब राज संस्था फर्काउनुपर्छ भन्ने कुरा छ, सरकारको आलोचना गरिरहनु भएको छ। तर आलोचना मात्र समाधान होइन। यदि यो व्यवस्था ठिक छैन भने अहिले तपाईँहरू आलोचनामा हुनुहुन्छ, तपाईँहरूसँग उत्कृष्ट योजना पनि त हुनु पर्यो नि।
ठिक हो, सबभन्दा ठुलो कुरो त हामीले त ल्याइरहेकै छौँ नि। हामीले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ भ्रष्टाचारको न्यूनीकरणमा हाम्रो ठुलो जोड छ, होइन, राष्ट्रियताका सवालहरूमा कुरा छ।
अह अह
आज हामीले प्रधानमन्त्रीले चाहिँ चाइनाको राष्ट्रपतिसँग लिपुलेकको कुरा किन उठाएनौँ भनेर हामीले प्रश्न गरिरहेकै छौँ, होइन।
अह
र हामीले राज्यले जहाँ जहाँ गल्ती गरेको छ नि त्यो कुरा औँलाइदिने काम न हो हाम्रो, एउटा त्यो कुरो हो। अरू चाहिँ जनतालाई जहाँ जहाँ समस्या परेको छ, राज्यले, राष्ट्रले, शासनले जहाँ जहाँ अत्याचार गरेको छ उनीहरूको विरुद्धमा त हामी लडिरहेकै छौँ नि। जस्तो हामी 56 लाखको जो बाढी पीडित छन् उनीहरूलाई क्षतिपूर्ति देऊ भनेर हामी त्यसमा लडिरहेकै छौँ।
अह अह
हामीले विद्यालय कर्मचारी 40,000 विद्यालय कर्मचारी जसको सेवा सुविधाको विषयमा हामीले मुद्दा लडेर उनीहरूलाई जिताएको अवस्था छ, राज्यले कारवाही गरिरहेको अवस्था छैन।
अह
त्यस्तै प्रकारले अहिले हामी 13,000 शिक्षकको मामला लिएर हामी दौडिरहेका छौँ। हामी उनीहरूको चाहिँ मुद्दा लिएर हामी अदालतमा पनि गइरहेका छौँ। हामी उनीहरूको आवाजहरू लिएर चाहिँ सरकार कहाँ पनि गइरहेका छौँ। हामीले विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ जुलुस नाराहरू गरिरहेकै छौँ। हामीले त तपाईँको चाहिँ जहाँ जहाँ राज्यले अत्याचार गर्छ तिनीहरूको मुद्दा उठाउने हाम्रो काम हो र जहाँ जहाँ राज्यले गल्ती गर्छ त्यो औँलाइदिने हाम्रो काम हो, होइन?
ठिक छ। यो एउटा सत्य कुरो यो पनि हो नि होइन, जस्तै दलले अथवा चाहिँ दरबारले जो जनताको उत्थानका लागि भनेर भनेका छन्, तर विशेष त यो द्वन्द्व दल र दरबारको देखिन्छ नि। हिजो पञ्चायती व्यवस्था हुँदाखेरि दलमाथि जुन खालको प्रतिबन्ध लगायो पञ्चायती व्यवस्थाले, उनीहरूमाथि जुन खालको एउटा चाहिने वैचारिक द्वन्द्वलाई, वैचारिक कुरालाई रोक्ने काम गर्यो, त्यो यो प्रमुख कारण चाहिँ दल र दरबारको द्वन्द्व नै देखिन्छ यहाँ त।
होइन, त्यसलाई द्वन्द्वको रूपमा विश्लेषण त गरे, तर त्यो आवश्यकता थियो भन्ने कुरा त आज प्रमाणित भएको छ नि।
अह
आज सीपी मैनाली हिजो उहाँले तपाईँको चाहिँ राजाले निरङ्कुश गर्यो, अधिनायकवाद लाद्यो भनेर हामीले भनेकै हौँ।
अह
हामी क्रान्तिकारी रोमाञ्चमा लाएर टाउको गिरेकै हौँ, हामीले हत्या र हिंसा गरेकै हौँ।
अह अह
तर राजा महेन्द्रको जुन 10-11 वर्षको शासन छ त्यसले त नेपालको अस्तित्वको संरक्षण गरेको रहेछ र 100 वर्षको इतिहासमा राजा महेन्द्रको कार्यकालमा जुन विकास भयो, मुलुकको जुन आधुनिक नेपालको जुन जग खडा भयो नि, हो त्यो काम नभएको भए त आज नेपाल त अझै बर्बादै हुने रहेछ, अस्तित्वै सङ्कटमा पर्ने रहेछ भनेर उनीहरूले आज महसुस गरेको अवस्था छ।
अह
र आज त्यसपछि तपाईँको चाहिँ दोस्रो चरणमा चाहिँ के भनौँला भने दल र राजाको बिचमा त एउटा सम्झौता भयो नि, सम्झौता भएर मल्टी पार्टी सिस्टम आयो, संवैधानिक राजतन्त्र भनेर चाहिँ होइन, संसदीय व्यवस्था भनेर आयो। त त्यो चिजमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट अड्न सकेनन् नि, होइन। उनीहरूले त्यो चिजमा नअडेर एउटा कृत्रिम युद्ध खडा गरेर 17,000को रगतमाथि चाहिँ तपाईँको चाहिँ होली खेलियो। आज त्यो के को लागि त, त्यो 17,000 मान्छे मारेको के को लागि भनेर त आज त नेपाली जनताले प्रश्न गरिरहेको छ नि। के रेणु दाहाललाई मेयर बनाउनलाई 17,000 मान्छे मारिएको? के बिना मगरलाई मन्त्री बनाउनलाई 17,000 मान्छे मारिएको?
अह
यही तपाईँको चाहिँ दुबई र तपाईँको अमेरिकामा मोज मजा गरेर 50औँ वर्षगाँठको बिहा गर्नलाई चाहिँ 17,000 मान्छे मारिएको
यो प्रश्न त जायज छ, फेरि जनताले प्रश्न पनि गरिरहेछन्।
होइन? हो त, त्यो छ नि। त्यसकारण के भन्नुला भने अहिले हाम्रो प्रश्न चाहिँ वर्तमान सत्तालाई के छ भने नि, तपाईँहरू राजाको अस्तिको चाहिँ तपाईँको एक के अरे यो दसैँको चाहिँ शुभकामना पनि हेर्नुहोस् न, राजाले सिधै कुरा गरे, एकदम राम्रो स्पष्ट कुरा गरेका छन्।
अह
अब यो विभेदको राजनीति र निषेधको राजनीति गर्ने बेला छैन, यो जमाना पनि होइन।
अह
यो 21औँ शताब्दी आज तपाईँको सञ्चारले गर्दाखेरि आज पुरै पृथ्वीलाई एउटा ग्लोबल के भन्छ एउटा ग्लोबल भिलेजको रूपमा चाहिँ डेभलप गरिरहेको छ है। यो बेलामा दुनियाँभरका पाखण्डी वाद र कुराहरू गरेर तपाईँको चाहिँ दुनियाँभरको झुटो कुरा बोलेर भ्रमको खेती गरेर कति दिन लुटमुलाउने, बुझ्नु भएन?
अब के त राज संस्थामा दलहरूलाई प्रतिबन्ध लगाएर अघि बढ्ने अथवा
होइन, राजाको शासनमा कसैलाई पनि निषेध गरिँदैन। राजाको भनेर सुन्नु न, देशको समस्यालाई सम्याउने मिलाउने भनेर उहाँले हुकुम आएको छ नि। सबभन्दा ठुलो कुरो त के हो भने वास्तविक कुरा लिएर एउटा टेबलमा आउनु पर्यो।
के दलहरूसँगै फेरि काँध मिलाएर अगाडि बढ्ने कि के?
होइन, आखिर दल त यही छन् नि, वार्ता गर्नु पर्यो नि। राजाले निषेध कसैलाई गर्ने कुरा गरेकै छैन, राजाले त सबैसँग वार्ता गर्ने।
46 पछि पनि त त्यही भएको हो नि, दलहरू आए, बहुदलीय व्यवस्था आयो, त्यसपछि राजा र दल नै मिलेर शासन गरे नि।
तर बहुदलीय व्यवस्था आएपछि दलहरूले तपाईँको चाहिँ राजामाथि अनेक किसिमको लान्छना लाउने, आक्षेप लाउने, विदेशीबाट परिचालित हुने, अनि तपाईँको चाहिँ अलग्गै उल्टो षड्यन्त्र झिक्ने गरेर त त्यो त आज मुलुक यो अवस्थामा पुग्यो। आज नेता राम्रो गतिला भइदिया भए, नेताले गतिला काम गरेको भए, मुलुकलाई केन्द्रमा राखेर काम गरेको भए आज देश यस्तो अवस्था हुन्छ। आजको विश्वको मानचित्रमा हेर्नुहोस् त, आज हामी सर्वाधिक गरिबहरूकोमा लिस्टेड छौँ।
त्यसो भए अन्त्यमा नि तपाईँको निष्कर्षमा एकदमै प्रष्ट भाषामा राज संस्था फर्क्यो भने देशको पनि कल्याण हुन्छ। देशमा जुन खालको समस्या छ, शिक्षा त्यत्तिकै महँगो भएको छ, स्वास्थ्य त्यत्तिकै महँगो भएको छ, पहाडमा अझै पनि एक गाग्रो पानीको लागि 2 घन्टा हिँड्नुपर्ने अवस्था छ। त्यो खालको समस्या न पञ्चायती व्यवस्थाले समाधान गर्न सक्यो, पछिका अब यो बहुदलीय व्यवस्थाको त कुरै छोडौँ, त्यो समस्या समाधान गर्नेतर्फ लाग्नु पर्यो नि। खालि हिन्दू राज्य भन्ने।
होइन, सबैले मुलुकलाई केन्द्रमा राखेर सोच्ने हो भने तपाईँको समस्याको समाधान सजिलै हुन्छ, देशको समृद्धि पनि हुन्छ, प्रगति पनि हुन्छ। होइन, सत्तालाई केन्द्रमा राख्ने, सत्ता र शक्तिलाई केन्द्रमा राख्ने र नियत, नीति र नियत जब गलत हुन्छ नि तब कहिले पनि तपाईँको त्यसबाट चाहिँ तपाईँको राम्रो नतिजा आउँदैन। त्यसको लागि त तपाईँले स्वच्छ भावनाले मुलुकलाई केन्द्रमा राखेर तपाईँको सोच्ने हो भने विकास सम्भव छ।
ठिक छ, राज संस्था एउटा मियोको रूपमा अगाडि बढ्न सक्ला, मियो साझा अभिभावकको रूपमा रहला, त्यो अत्यन्त सकारात्मक पाटो पनि हुन सक्छ।
त्यसको लागि हामीले त्यो साझा अभिभावकको रूपमा
कुनै पनि देशमा कुनै पनि परिवारमा अभिभावक विहीन भयो भने त्यो ट्र्याकभन्दा बाहिर जान्छ।
फेरि हाम्रो मुलुकको चाहिँ तपाईँको कथा हो नि, चरित्र हो नि।
अब मूल प्रश्न भने नि त्यो राज संस्थाभित्र जो मन्त्रीमण्डलभित्र चाहिँ त्यस्ता व्यक्ति छन् कि छैनन्, स्पष्ट आचरण, सही आचरण भएका त्यस्ता व्यक्ति देख्नुहुन्छ तपाईँले? दुई चारजना व्यक्तिको नाम लिन सक्नुहुन्छ?
होइन, त्यो चाहिँ अहिले राजावादीभित्र मात्रै नखोज्नुहोस्, समुच्च मुलुकमा खोज्नुपर्छ। त्यो चाहिँ राजावादी भयो भन्दैमा तिनीहरूले मात्रै मन्त्री हुनुपर्छ भन्ने छैन।
ए दलहरूबाट पनि यदि राम्रा मान्छे छन् भने आउँछन्।
राम्रा मान्छे राजाले त कसैलाई निषेध गरेकै गर्दै गर्दैन। उसले हिजो पनि तपाईँको चाहिँ राजाको चाहिँ कालमा हेर्नुहोस् न, उहाँले कङ्ग्रेसबाट कम्युनिस्टबाट राम्रा राम्रा मान्छेहरू ल्याएर शासन गरेकै हो नि। आज पनि तपाईँको पुरै मुलुकलाई उनी एउटा पक्षको नभएर समस्त राष्ट्रको भएर सबै पक्षबाट विषयगत विद्वानहरू, समाजमा चिनिएका चाहिँ मान्छेहरू, इमान्दारहरू, दक्षहरूको चाहिँ खोजी हुन्छ र त्यस प्रकारको मान्छेले शासन गर्छ। यिनीहरूले गर्न सकेन नि त। यिनीहरूले त तपाईँको प्रधानमन्त्री नै अब चाहिँ स्कुलको मुख नदेखिया छन्। तपाईँका चाहिँ 8 क्लास फेल तपाईँको चाहिँ परराष्ट्र मन्त्री छ, हेर्नुहोस्। अब तपाईँका चाहिँ चरित्रविहीन मान्छेहरू चाहिँ ल्याएका छन्। तपाईँको चाहिँ श्रीमतीको नाममा सारा सम्पत्ति लुकाएका मान्छेहरू मन्त्री भएर देखा परेका छन्।
त्यो चाहिँ कसले सिफारिस गर्ने राजालाई? जनताले निर्वाचित गरेर पठाउने अथवा त्यहीभित्र छनौट गर्ने?
होइन, त्यो त होइन, त्यो त सुन्नु न, राजाको शासन चाहिँ उनले के भन्छन् भनेको छ भने सार्थक लोकतन्त्र। राजाको मुखमा शब्द छ। लोकतन्त्रले निमुखालाई साथ दिनु पर्यो। लोकतन्त्रले बटम लाइनलाई, देशको चाहिँ गरिबीलाई उठाउने हो नि त, मुलुकको गरिबीलाई उठाउने कुरा हो।
यत्रो वर्ष चाहिँ किन नउठा भने क्या?
होइन, इतिहासमा हेर्नुहुन्छ भनेदेखि त राजतन्त्र कालमा चाहिँ भन्दा त अरू कालभन्दा त राजतन्त्र कालमै चाहिँ विकास भएको देखिन्छ।
विकास त भएको छ, त्यसलाई नकार्न सकिन्न फेरि।
त्यही त पञ्चायतले एउटा आधार बनाइरहेको थियो, बुझ्नु भएन? त्यसमा अनेक कुरा आएर तोडियो।
46 पछि ट्र्याक बिग्रेको हो।
46 पछि त भ्रष्टाचार बढ्यो। 46 सालपछि त नेताहरू एनी how कमाउ, लुटतन्त्र आयो नेपालमा, लोकतन्त्रै आएन। जो तपाईँको चाहिँ लोकतन्त्र भनेपछि त जनताको जीवनमा जोडिन पर्यो नि, भूमिहीनसँग जोडिन पर्यो नि, तपाईँको चाहिँ गरिबको चुलोसँग चाहिँ गाँसिन पर्यो नि, त्यो भएन। उनीहरू आफू बन्ने, नेता बन्ने, जनता कहिले पनि नबन्ने। मुलुक हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् दरिद्र भएर गयो। तपाईँको चाहिँ अब यस्तो विकराल अवस्था चाहिँ अहिले सिर्जना भएको छ। हेर्नुहोस् त, आज तपाईँको चाहिँ जनताहरू चाहिँ आत्महत्याको दर बढेको छ, नकारात्मकता बढेको छ, होइन? तपाईँको चाहिँ अब जनतामा निराशा फैलिएको छ, अब आक्रोश छ जनतामा। एउटा चाहिँ खानेपानी चाहिँ नेपाली 3 करोड नेपालीलाई पुर्याउन सकेका छैन। राजधानी चाहिँ काकाकुल छ, बुझ्नु भएन? बाटोघाटोको स्थिति हेर्नुहोस् त, बल्ल एउटा यो काम जुन छ नि, यो तपाईँको चाहिँ नागढुङ्गाको चाहिँ सुरुङ मार्ग, एउटा गतिलो काम भनेको आज यो 30 वर्षमा मैले त्यो पनि भइसकेको त छैन है। एउटा गतिलो कामको सुरुवात भनेको मैले एउटा देखेको छु।
त्यो बाहेक केही पनि छैन।
त्यो बाहेक गर्नुपर्ने कामै गरेनन्, नगर्नुपर्ने काम गरेर यिनीहरूले आफ्नो समय गुजारे।
ठिक छ, एउटा सवाल मसँग उठिहाल्यो, मैले अघि अन्त्यमा भनिसकेको छु। अब मूलभूत प्रश्न के भने राज संस्था फर्क्यो मानौ, जो भ्रष्टाचारीहरू छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, राज संस्थाले छानबिन गरेर ती व्यक्तिलाई कारवाही गर्न सक्यो भने जनताले पनि ताली बजाउलान्, होइन, वा राजाले गरो भन्ने पनि होलान्। तर ती भ्रष्टाचारीहरूसँगै कानमा कान मिलाएर उनीहरूलाई कारवाही गर्न सकेन भने त त्यसको कुनै अर्थ नहोला।
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। तपाईँको चाहिँ सुन्नु, यहाँले तपाईँले राजाले गर्ने भन्ने कुरा गर्नुभयो, सिस्टमले गर्नु पर्यो।
अह
सिस्टमले यी सबै कुराहरू गर्छ, बुझ्नु भएन? हामीले सिस्टम प्रणाली त अघि नै मैले तपाईँलाई कुरा गरेको थिएँ नि, हाम्रो प्रणाली नै गलत छ।
अह
हामीले तपाईँको न्यायालय कमजोर बनायौँ है, दलको झन्डा गाडेर चाहिँ दलीय चाहिँ तपाईँ भागभन्डामा नियुक्ति गरिरहेको छौँ। लोकसेवालाई तपाईँको हामीले चाहिँ आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनायौँ। निर्वाचन आयोगको अवस्था त्यही छ, बुझ्नु भएन?
अह
राज्य संयन्त्रहरूले निष्पक्ष रूपमा काम गर्न पाएनन्। दलीय चाहिँ पक्षधरता हाबी भएर चाहिँ सत्तामा बस्ने मान्छेको लागि मात्रै मुलुक भयो, बुझ्नु भएन? अरूको लागि त मुलुक हुनै सकेन। तपाईँको चाहिँ यहाँ न्याय तपाईँको चाहिँ निसाफको रूपमा आउँदैन, न्याय फैसलाको रूपमा मात्रै आउँछ, बुझ्नु भएन? जनताले न्याय नपाएको अवस्था छ। सबभन्दा कुनै पनि मुलुकमा पहिलो तपाईँको हेर्न पर्ने भनेको चाहिँ न्याय हो। जबसम्म न्याय स्वतन्त्र, निष्पक्ष र जनताले न्याय पाउँदैन नि, तबसम्म त्यो मुलुकले चाहिँ अगाडि बढ्दै बढ्दैन, गलत हुन्छ। त्यस कारण मुख्य हेर्न पर्ने कुरो त्यहाँ हो है।
हस्, धन्यवाद, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु।
यहाँले पनि मलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।